नमस्ते सर दर्शकवृन्द, हजुरहरूलाई आज 2026 20 अगस्तको दिन फेरि राशिफल लिएर निशान ज्योतिष उपस्थित भएको छु। तपाईँले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलभर आवाज। आज म नेपालीमा आज हाम्रो बोल्न पाएको छु। आज हामी गोर्खालीहरूलाई नेपाली भाषा इन्डियाको संविधानले मान्यता दिएको छ, हाम्रो संविधानले मान्यता दिएको छ। यसको लागि हामी नेपाली बोल्न पाउँदा नेपाली भाषाको दिन आज भाषा दिवसको दिन धेरै धेरै खुसी छु। जति मारवाडी, बिहारी, बङ्गाली जति पनि साथीभाइ हुनुहुन्छ, आदिवासी, अलिकति नेपाली बोलिदिनु होला, किनभने तपाईँहरू मसँग मारवाडी जति पनि हिन्दू मान्ने साथीहरू, हिन्दू धर्म साथीहरू, आखिर सबै भाषा भने एकै हिन्दू, एउटै राष्ट्र, एउटै हिन्दू हो। सम्पूर्ण जात जाति जति भए पनि आफ्नो आफ्नो भाषा, बङ्गालीको आफ्नो भाषा, बिहारीको आफ्नो भाषा, मारवाडीको आफ्नो भाषा, तर नेपाली बोल्न पाएकोमा नेपाली भाषाको दिवस भएकोले तपाईँहरूले अलिकति नेपाली बोलिदिनु होला, किन हामी सबै हिन्दू हो। मसँग जति मारवाडी आउनुहुन्छ, बिहारी आउनुहुन्छ, बङ्गाली आउनुहुन्छ, आदिवासी आउनुहुन्छ, जति पनि आउनुहुन्छ साथीभाइहरू, उहाँहरू हामी हिन्दी बोल्छौँ, त्यसमा पनि अलिकति नेपाली बोलिदिनु भयो भने हामी जति पनि इन्डियामा बस्ने गोर्खालीहरू खुसी हुन्छौँ, किन आज नेपाली भाषा दिवस हो, इन्डियाको संविधानले दिएको, हाम्रो संविधानले दिएको। जति पनि नेपाली बोल्ने साथीभाइलाई दिलबाटै मेरो एकदम हार्दिक कृतज्ञता गर्दछु। तपाईँलाई आज शुभकामना दिन्छु नेपाली भाषाको दिन भएकोले। त्यस्तै अब राशिफल लिएर आएको छु। आज 20 तारिकको राशिफल, 20 तारिक नेपाली भाषा दिवस। अब राशिफल भन्दैछु। सबभन्दा पहिले मेष राशि। मेष राशिको दिन आज धेरै राम्रो दिन छ। तपाईँहरूको नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँलाई एक नयाँ ऊर्जा प्राप्त हुन्छ, सन्तान पक्षबाट तपाईँको राम्रो हुन्छ, आम्दानीको स्रोतहरू खुल्छ, मतलब झमेला झन्झटबाट बिस्तारै मुक्त हुन्छ। भाग्य फलस्वरूपको हिसाबले 85% मेष राशिको भाग्य छ। त्यसमा तपाईँले गरिबहरूलाई मिठो खाना खुवाइदिनु भने अलिक आज धेरै राम्रो, अझ तपाईँको भाग्यमा केही मात्रामा परिवर्तन हुन्छ। त्यसपछि आयो मेषपछि वृष राशि। वृष राशिमा आज राम्रो छ, नयाँ नयाँ कामहरू हुन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँ झमेला झन्झट बिस्तारै मुक्त हुँदै जान्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब भाग्य फलको हिसाबले 80% भाग्य राख्न आज सफल हुनुभएको छ। यसमा नि तपाईँको गरिबहरूलाई आज कपडा दान गरिदिनु भयो भने केही मात्रामा अझ सुध्रिन्छ। त्यसपछि आयो मिथुन राशि। मिथुन राशिको आज त्यति राम्रो दिन छैन। तपाईँहरूको चोटपटक लाग्न सक्छ, यात्रा गर्दै हुन्छ भने खर्चको मात्रा बढ्न सक्छ, कुनैसँग झमेला झन्झटहरू आउन सक्छ। जे काम गर्ने सोच विचार गरेर गर्नुहोला। त्यसमा नि तपाईँको शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने केही मात्रामा यसमा सुध्रिन्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा नि तपाईँको शिवको आराधना गर्नुभयो, शिवलिङ्गमा पानी हालिदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि आयो तपाईँको मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ, आफन्तसँग भेटघाट हुन्छ, मतलब तपाईँको आज खुसीको माहौल छ। यसमा पनि तपाईँको भाग्यफलको हिसाबले 85% भाग्य छ। यसमा पनि तपाईँले गरिबहरूलाई कपडाहरू दान गरिदिनु भयो भने केही मात्रामा अझ सुध्रिन्छ। कर्कटपछि सिंह राशि। सिंह राशिको आज त्यति राम्रो काम छैन। जति काम गर्नुहुन्छ त्यति मात्रै फल पाउनुहुन्छ। मतलब तपाईँको धेरै मिहिनेत अनुसारको फल पाइँदैन, कम पाइन्छ। वाद विवाद पर्छ, झमेला झन्झट आउन सक्छ, तपाईँको झुटो अभियोग लाग्न सक्छ। त्यसलाई जे काम गर्नुहुन्छ सोच विचार गरेर गर्नुहोला। तपाईँको भाग्य फलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा नि तपाईँको गरिबहरूलाई खाना खुवाइदिनु भयो भने, गरिबहरूलाई सन्तुष्टि पार्नु भने तपाईँको भाग्यमा केही मात्रामा परिवर्तन हुन सक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, यात्रा गर्दै हुन्छ भने सब सफल हुन्छ, सन्तान पक्षबाट लाभ पाउनुहुन्छ, तपाईँको प्रेममा सफल हुन्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, मतलब खुसीको माहौल पैदा हुन्छ। भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि तपाईँको शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ सुध्रिन्छ। त्यसपछि कन्यापछि तुला राशि। तुला राशिको त्यति राम्रो दिन छैन। तपाईँको वाद विवाद पर्न सक्छ, झमेला झन्झट आउन सक्छ, तपाईँ कसैको ग्यारेन्टी लिनुहुन्छ भने त्यहाँ तपाईँको झमेला पर्न सक्छ, कुनै पुरानो केसहरू बज्न सक्छ, पुरानो मुद्दा मामला फेरि आउन सक्छ। त्यसैले जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा पनि तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भयो भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि कन्या तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, सन्तान पक्षबाट लाभ हुन्छ, आफन्तहरूसँग एकदम खुसीको माहौल हुन्छ। आम्दानीमा धेरै खर्चको मात्राभन्दा आम्दानी धेरै बढ्न सक्छ, खर्च मात्रामा केही कमी आउन सक्छ। मतलब भाग्य फलको हिसाबले 90% भाग्य राख्न सफल हुनेछ। यसमा नै शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदियो भने अझ सुध्रिन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रो दिन छ। तपाईँको आम्दानीको केही स्रोतहरू बढ्न सक्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन सक्छ, तपाईँ घर परिवारमा खुसीको माहौल हुनसक्छ। भाग्यफलको हिसाबले 75% भाग्य छ। त्यसमा नि गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ सुध्रिन्छ। धनुपछि मकर राशि। मकर राशिको राम्रो दिन छ।
तपाईँको सन्तान पक्ष खुसीको कुरा सुन्न सक्नुहुन्छ, प्रेममा सफल हुन्छ, बिहे गर्दै हुन्छ भने तपाईँको खुसीको खबर सुन्न पाउनुहुन्छ, कुनै झमेला झन्झटबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न मकर राशिको साथी सफल हुनुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा अझ सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको त्यति राम्रो दिन छैन। यात्रै गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, झमेला झन्झट आउन सक्छ, तपाईँको खर्चको मात्रा अत्याधिक बढेर आम्दानीको मात्रा केही मात्रा घट्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। कुम्भपछि मीन राशि। मीन राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट गर्नुहुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन सक्नुहुन्छ, पुरानो रोगहरूबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ। मतलब भाग्यफलको हिसाबले आज 85% मीन राशिको साथीभाइहरूको भाग्य छ। मतलब आज राम्रो दिन छ। त्यसमा नि शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने तपाईँको आज अझ सुध्रिन सक्छ। यो भयो आज 20 तारिकको राशिफल। भोलि फेरि निशान ज्योतिष तपाईँलाई 21 तारिकको राशिफलबाट हाजिर हुन्छु। तपाईँले जति माया र खुसी दिनुभएको छ यसको लागि दिलबाट आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।